Welcome back to my vlog. आज चाहिँ हाम्रो क्लासमा हुन गइरहेको छ ओइ कोही पन्जा लडाइँ, ई कुरासु भर्सेस याफ कुरासु। यो चाहिँ हाम्रो क्लासको हो, यो चाहिँ याफ क्लासको हो है। नेपारू जिन तो मामा जिन नेपाल। ए एक सेकेन्ड नि लागेन यार। ल हरि नि आउन आउन, हरि खेल्छ कि राम्रो आउन खेल्न न यार।
1 2 3।
ल है त विनर नेपालबाट। यस्तै गर कि मेरो सामानहरू फसाल्थे।
यो मसँग हार्ने फेरि
तिमीले म्याच हेऱ्यो कि हेरेन इन्कर्स मेरो?
हेरे हो नि।
ए हेरे हो। अब चाहिँ गाइजहरू हामी फर्केको हो स्कुलबाट, गएकोबाट। उहाँबाट ऊ एउटा आउँदैछ फेरि एक्लै। आऊ छिटो। ओए नरेश रोक्न, दौडेन गइसकेछ कि।
मुठी मारी आउँदैछ गाइस, मुठी मारी मुठी मारी आइसक्यो।
यस्तो
रुम जाऊँ कि भात खाऊँ बरु छिटो गएर।
तेरै रुम पकाएस् मलाई नि।
भात त पकाएको छैन सुभाषले, भाँडै धोएको छैनन् केटाहरूले हिजो बेलुका। म चाहिँ यस्तो मासु हाँसु पकाइदिएँ केटाहरूलाई, म चाहिँ खान्न भनेर यस्तै गर्छन् कि।
अँ काम छ आज, तिम्रो छ कि छैन? कहाँ के गरेर आएको भन्देऊ नि त ल।
साई टेस्ट दिएर आएको होला।
साई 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 त होइन नि।
होइन।
अहिले बिहा हानेर नेपाल गइदिने म
आयो त्यही आयो। ल ल आज साथीले भात खुवाएन आफ्नो रुममा लगेर, त्यही भएर साथीलाई मैले लगेर पकाएर खुवाउँछु भनेर हिँडेको।
त्यस्तै भात दाल त होला खुवाउने, अरू मिठो
ओ मा ऊ त्यहाँ ऊ के अरे हेलिकप्टर। अनि तिम्रो कस्तो छ त नि जापानको लाइफ कस्तो हो?
ठिकै ठिकै चलिरहेछ भनौँ न अहिले। त्यस्तो गाह्रो पनि छैन, त्यस्तो सजिलो पनि छैन, ठिकै ठिकै छ। अनि भात दाल मात्रै हो खुवाउने, अरू पनि हो मिठो ए भात दाल त मेरै रुममा पाएको थियो नि, तरकारी नभएर मात्र।
के खुवाउनु त नि, भात दाल खुवाएपछि त्यति पनि ठुलो हो कि। जाम न त त्यसो भए जाम।
भात दाल त सुभाषले पकाइहाल्छ नि भाइ, मैले त त्यहीमा केही मिठो मसिनो मटन सोटन
मिठो मसिनो करेलो छ, करेलो खाउँला नि त।
त्यति गरेर यहाँको त्यति करेलो पनि मिठो मिठो लाग्छ यार।
अँ
नेपालमा भए चाहिँ दामी लाग्छ त्यति गरेर, यहाँको त के न अर्कै खल्लो खल्लो हुन्छ यार।
अन्त उ गरेर राखेको हो नि त। आज झन् तिम्रो सोझी छ भनेर भिडियो बनाउँला, यस्तो हुन्छ यस्तो हुन्छ भनेर भनेको, लास्टमा साइड यसले गर्दाखेरि भिडियो बनाउनै पाइएन।
भोलि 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 बनाउने हो कि सब,
कसको भोलि?
भोलि कामनाको थियो। आज हाम्रो व्हाइट बोर्ड पुछिदियो, भोलि हामी पनि व्हाइट बोर्ड मात्रै पुछ्ने हो कि।
जापानमा पढेर भ्याएपछि आफूले पढेको चाहिँ आफैले सफा गर्नुपर्छ के।
तर कामना बाँदर नि लास्टै रहेछ बाठी, व्हाइट बोर्ड मात्रै पुछिदिएर भोलि हामीलाई पुरा क्लास सफा गराउनु अरे के।
आफूले पढेको क्लास आफैले सफा गर्नु यहाँको कल्चर जस्तै हो कि।
मेन रोडबाट नजाने, एउटै जाउँ कि
मेन रोड भिडियो बनायो भने बल्ल मजा आउँछ कि, टन्न मान्छेहरूको अगाडि। ल यहाँबाट जाऊँ उताबाट छिरौँला, यहाँ नछिर्नु काम छ धेरै।
मेन
भोलि जापान र ब्राजिलको म्याच छ, कसले जित्ला त नि?
साथी त्यो त जापानले हो कि, केही भन्नु छैन। 4-0 हो कि, ब्राजिल 0 जापान 4 हो कि।
यस्तै यस्तै यस्तै।
गाली होइन कि भाइ, जापानले जित्ने हो 100% हो। म जापानको सब जापानलाई हो, फुल सपोर्ट मेरो जापानलाई छ।
तर सपोर्ट चाहिँ मेरो पनि जापानलाई नै हो। तर आज जसले जित्छ,
जापानले जित्नै पर्ने हो कि, जसरी नि तानेर भयो भने जित्ने हो कि।
जापान र ब्राजिलमा आज जसले जित्छ त्यो फाइनलमा पुगोस्, जसले जिते पनि, जापानले जिते पनि पुगोस्, ब्राजिलले जिते पनि पुगोस्।
जापानले के अरे जसले जिते पनि होइन कि भाइ।
फाइनलमा गएर हार्ने भनेको त अर्जेन्टिनासँगै हो, जसले जिते पनि।
भाइ, फिक्स छ, योपालि वर्ल्ड कप उठाउने जापानले हो, होइन?
यसपालिको वर्ल्ड कप उठाउने भनेको अर्जेन्टिनाले हो क्या खासमा।
यसपालिको ऊ जित्ने भनेको जापानले हो कि।
आज हामी आइसकेको छ पार्कमा, घर जाने बाटो है फेरि यो। यहाँ चाहिँ पार्कमा कस्तो हुन्छ भने यो बिरालो सिरालोहरू बस्छ, अनि त्यो बस्नको लागि घर हुन्छ कि यस्तो यस्तो। अनि राति राति मान्छेहरू आउँछ र यसमा खानासाना राखिदिन्छ बिरालोको। त्यो गेडा गेडा कस्तो कस्तो बदम बदम जस्तो हुन्छ, तर बदम चाहिँ होइन, अर्कै हुन्छ। अनि पानी हुन्छ यहाँ माथि, पानी चाहिँ जो आएर पनि हालिदिन सक्छ कि। टन्नै बिरालो हुन्थ्यो बेलुकातिर, अहिले यहाँ 12 बजेको भएर खासै छैन, गर्मी छ। ओ आइज न। यहाँ पनि छ कि त्यस्तै। यता आऊ जेब्रा क्रसमा। यता पनि गाडी छैन, यता पनि गाडी छैन, तर त्यहाँ रातो बलेपछि रोक्नु पर्यो पर्यो। हामी चाहिँ घर पुग्न लागिसक्यो। मलाई दाइ भाइहरूले साथीहरूले भिडियो हल्का भएन भ्लग, त्यही सधैँ एउटै जाने बाटो आउने बाटो मात्र भयो यताउति भन्दै थियो। ठिकै हो, तर 40 जनाको लागि म टोकियोमा गएर भिडियो, ओसाकामा गएर भिडियो त बनाउन सक्दिनँ नि त। यहाँ अस्ति नयाँ साइकल छोडेर गएको थियो यार म। हाम्रो होस्टेल चाहिँ यो हो है। खानु पाक्यो? पढ्ने मान्छेको लक्षणै छुट्टै छ। यहाँ आउनु नपाउँदै किताब सिताब लिएर बस्नु थाल्यो हन्, रातिको म्याच हेर्ने भनेर। तर मैले पनि होमवर्क चाहिँ गर्नुपर्ने छ, होमवर्क गर्न छ, काम पनि छ आज, अनि राति म्याच पनि हेर्नु पर्यो। 12 पढेर आउने जापानै हो भने यो होटल म्यानेजमेन्ट, साइन्स म्यानेजमेन्ट के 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 पढ्न भन्दा यो पेपर म्यानेजमेन्ट पढेर आउनु होला, किनकि पेपर यति धेरै हुन्छ यहाँ, यो सँगालेर राख्नै नसक्ने जति पेपर हुन्छ। सब पढाइ हुने भनेको पेपरमै हो कि, किताब भनेको यो एक दिन मात्रै हो, बाँकी 4 दिन चाहिँ पेपरमै पढाइ हुन्छ। आजको भ्लग चाहिँ यति नै हो। Thank you for watching. अनि अघि नै बनाउँछु यो लास्ट क्लिप भनेर सोचेको थिएँ, बाटोमा बनाउनु पाइनँ, काममा गएर आएर खानासाना खाएर मोबाइलमा चार्ज पनि थिएन, चार्जमा राखेर अनि यो बनाउँदैछु। तारा जुन लगाइसक्यो। Thank you for watching. अनि सब्सक्राइब my